नमस्कार। मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा मेरो नमस्कार। यता जो जति पनि पत्रकार साथीहरू हुनुहुन्छ सम्पूर्णमा नमस्कार। आज विशेष दिनमा प्रेस मिट हुँदैछ, अगस्त को first Sunday, happy friendship day सबैजनालाई। मित्रताको जुन रिलेसनसिप छ त्यो सबैभन्दा इम्पोर्टेन्ट रिलेसनसिप हुन्छ हाम्रो लाइफमा। हामी घरमा यताउति भन्दा पनि साथीहरूलाई बढी समय दिइरहेको हुन्छौँ। सो एक किसिमले त्यो एउटा थिम पनि यो फिल्मले बोकेको छ हुर्रेले, त्यही भएर पनि मैले यो सन्दर्भ उठाएकी छु। हुर्रेमा जसरी यम दाईले भन्नुभयो, लेखेको कुरा पाइन्छ, देखेर पाइँदैन। दाईले स्क्रिप्टमा जे जति पनि लेख्नु भएको छ त्यही लेखेको भरमा मैले चाहिँ यो क्यारेक्टर पाएको छु। धन्यवाद यम दाईलाई, दोस्रो पटक सहकार्य गर्दैछौँ हामीसँगै। राजा रानीमा पहिलोपटक दाईले रिटर्न र डिरेक्सन गर्नुभएको थियो र यति रमाइलोसँग काम भयो, फर्स्ट टाइम काम गरेको जस्तो फिल नै भएन, कम्फर्टेबल इन्भाइरोमेन्टमा काम भयो। र यो उहाँको दोस्रो भेन्चरमा पनि मैले नै फेरि काम गर्न पाउँदाखेरि चाहिँ डेफिनेटली मैले इम्प्रेस गर्न सकेको रहेछु दाइलाई कामले जस्तो लाग्यो। होपफुली यसमा पनि म जुन क्यारेक्टर दाइले मलाई दिनुभएको छ त्यसमा न्याय गर्ने कोसिस गर्नेछु मेरो तर्फबाट। र कलाकारहरूमा म एकदम एक्साइटेड छु, धेरै ट्यालेन्टेड आर्टिस्टहरूसँग काम गर्ने मौका जुरेको छ मलाई योपालि। विजय बरालजी मेरो गुरु पनि भन्नु पर्ला, किन भन्दा अस्ति भर्खर माइन्ड सपको वर्कसप भइरहेको थियो मण्डलामा र मैले उहाँबाट धेरै ज्ञानहरू सिक्ने मौका पाएँ। सो उहाँसँगै स्क्रिन सेयर गर्दैछु, मेरो लागि एउटा राम्रो अपर्च्युनिटी पनि हुनेछ सिक्ने। त्यस्तै गरेर अङ्कित गर्न एकदमै माहिर छ, घामपानीमा एकदमै राम्रो अभिनय गरेर सबैजनालाई इम्प्रेस गरिसकेको छ। एन्ड I'm hopeful यो फिल्ममा पनि एउटा भिन्नै खालको तरिकाले इम्प्रेस गर्न सक्नेछ। अनुप अहिले उपस्थित छैन, मेरो how funny भन्ने चलचित्रमा को एक्टर भएर काम गर्ने मौका मिलेको थियो। सो यो दोस्रो भेन्चर हुनेछ। सङ्गीता भेरी ब्युटिफुल्ली ग्रोन भन्नुपर्छ, उसमा मैले ग्रोथ देखेको छु। उसको फर्स्ट फिल्म राजा रानीमा पनि मसँगै थिएँ र यो फिल्ममा पनि सँगै छौँ। सो एउटा राम्रो टिमअप भएको छ। म प्रड्युसर्सहरूलाई thank you भन्न चाहन्छु। यो खालको क्यारेक्टर ड्रिभन स्टोरी जनरली हामी हिरो हिरोइन हुनुपर्छ फिल्ममा भन्छौँ, तर यसमा चाहिँ क्यारेक्टर्सहरू नै हिरो हिरोइन छन्। सो यस्तो खालको स्टोरीलाई, यस्तो खालको एक्सपेरिमेन्ट्सलाई पनि ठाउँ दिनु र एक्सपेरिमेन्ट गर्न नडराउनु चाहिँ आफैमा पनि एउटा ठुलो कुरा हो। यसको लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु, होल टिमलाई। राजन राज दाईको सङ्गीतमा योपालि चाहिँ मैले पनि नाच्न पाउने मौका पाएको छु। काली दाई हुनुहुन्छ, राम्रो राम्रो गीत छ। र भदौबाट हामी फ्लोरमा जाँदैछौँ। रियली एक्साइटेड छु। Thank you so much सबैजनालाई जो जति पनि आज हाम्रो इन्भिटेसन स्वीकार गरेर आइदिनु भएको छ। सधैँभरि यो माया अनि साथको अपेक्षा राखेको छु। Thank you.
धन्यवाद। र यहाँ उपस्थित हाम्रा कलाकार मित्रहरू, निर्माता, निर्देशक, ड्यासमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सबैमा नमस्कार। सबैभन्दा पहिले चाहिँ एउटा म खुसी व्यक्त गर्छु, एउटा कलाकार भएको नाताले, त्यो पनि नेपालको कलाकार, त्यसको नाताले एउटा मलाई असाध्यै गर्व गर्ने ठाउँ मैले पाएको छु अहिले कि दुईटा नेपाली चलचित्रले दुईटा हिन्दी फिल्मलाई फ्लप भयो। त्यो हाम्रो नेपाली चलचित्रको विकासको लागि राम्रो लक्षण हो। यसको लागि त्यो जुन दुईटा चलचित्रले दुईटा हिन्दी फिल्मलाई फ्लप पारे, त्यसका निर्माता निर्देशकहरूलाई सबैभन्दा पहिले म बधाई दिन चाहन्छु। यही क्रम हुन त यस्तो कार्यक्रमलाई चाहिँ नि सरकारको तर्फबाट ब्यान भन्न मिल्दैन होला, तर पब्लिकले त मिल्दो रहेछ ब्यान गर्नलाई। पब्लिक नै सबैभन्दा ठुलो शक्ति हो। उहाँहरूले दुईटा हिन्दी फिल्मलाई बाइकट गरेर नेपाली फिल्मलाई माया गर्नुभयो। त्यसैले म अब आगामी दिनमा नेपाली चलचित्रको विकास अवश्य पनि हुन्छ। त्यही क्रममा हाम्रो यो नयाँ चलचित्र हुर्रे, यसले पनि अवश्य पनि राम्रो मार्केटिङ गर्न सक्छ, यसले राम्रो बजार लिन सक्छ भन्ने मैले विश्वास लिएको छु। किनभने यसमा निर्माता निर्देशकहरू त्यत्तिकै उत्सुक हुनुहुन्छ। उहाँहरू मैले यसो व्यवहार हेर्दाखेरि खर्च पनि उहाँले कम गर्नुहुन्न जस्तो लाग्छ। उहाँहरूको आजकै एक्टिभिटिजहरू हेर्दाखेरि पनि उहाँहरू एकदम दिलो ज्यानले खर्च गर्न तयार हुनुहुन्छ, जे पर्छ त्यो खर्च बेहोर्नुहुन्छ उहाँहरूले। त्यसै गरी अब यसमा त कलाकारहरू पनि त्यत्तिकै राम्रो हुनुहुन्छ। एउटा मैले नयाँ निर्देशक यम थापाज्यूसँग पनि काम गर्ने मौका पाएँ, यसको लागि डाइरेक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई छान्नुभयो। त्यसै गरी मलाई असाध्यै मनपर्ने अभिनयमा यति मिठो अभिनय गर्ने उहाँको अभिनयलाई म सही अभिनय भन्छु। उहाँले बोल्नु पर्दैन, मुखले डायलग बोल्नु पर्दैन, उहाँको आँखाले डायलग बोल्छ। सही कलाकार त्यो हो जसले आँखाले डायलग बोल्छ। के के अधिकारीजी मलाई पहिलेदेखि मनपर्ने, फेरि मेरो साथीको छोरी पनि हुनुहुन्छ, यसको लागि तपाईँलाई पनि बधाई। यही आशा र विश्वासका साथ अब यो चलचित्र हुर्रे यो भदौ 5 गतेदेखि अब सुटिङ सुरु हुँदैछ। आशा गर्छु यहाँहरूको पनि आशीर्वाद, यहाँहरूको कलम, यहाँहरूको मिडिया यसले पनि अवश्य साथ दिनेछ भविष्यमा पनि भन्ने विश्वास गर्दै बिदा हुन्छु। नमस्कार।
उपस्थित सबैलाई मेरो नमस्कार। विशेष गरेर मेरो गुरुभन्दा पनि बुवा समान मलाई फिल्म लाइनमा ल्याउने आकाश अधिकारीज्यूलाई मेरो हृदयदेखि नमस्कार। र मैले यो चाहिँ मैले योभन्दा पहिला चलचित्र लेखिरहेको थिएँ र यो मेरो दोस्रो मुभी हो। राजा रानी मेरो पहिलो मुभी र हुर्रे दोस्रो। यो डार्क कमेडी मुभी हो। यसभित्र सबै हाँसै हाँस छ, थोरै मात्रै रोदन होला होइन। हुर्रे भनेको भागम भाग, एउटै आस्था भएका मान्छे एकै ठाउँ बस्दाखेरि हुने प्रेम र द्वन्द्वको भागम भाग नै हुर्रे हो। भन्छ नि, भाग्यमा लेखेको पाइन्छ, देखेको पाइँदैन, त्यही सेन्स बोकेको यो फिल्म हो होइन। मेरो अब फिल्मको बारेमा भन्नु यति नै छ। यहाँ उपस्थित हुनुभएका सबैलाई फेरि मेरो नमस्कार। आउनुभयो, धन्यवाद। मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
Thank you so much. ब्याचमा आसीन सम्पूर्ण मेरा आदरणीय साथीहरू, मेरा समकालीन साथीहरू, विशिष्ट अतिथिज्यूहरू, यस याफा इन्टरटेनमेन्टले प्रस्तुत गर्ने चलचित्र हुर्रेका निर्माता साथीहरू, त्यसै गरी निर्देशक, कलाकार, प्राविधिक, सङ्गीत, गीत सबैलाई शुभकामनाका साथसाथै म इन्टायर मिडियाबाट आउनुभएकोहरूलाई पनि अन्तमा भए पनि स्वागत गर्न चाहन्छु। चलचित्रकै कुरा गर्नुपर्दाखेरि र सर्वप्रथम म एमको कुरा गर्छु। एम थापा 2014, 2014बाट हामीले कोहिनुरको लागि एक्सर्साइज गर्दाखेरि उनीसँग मेरो भेट भयो र उसको एउटा कन्सेप्ट, एउटा केही नयाँ चिज दिउँ भन्ने कुरा नै सबैभन्दा इम्पोर्टेन्ट हो एम थापाको। र अहिले लेखनको साथसाथै निर्देशन पनि गर्दैछन्। मेरो भाइलाई धेरै धेरै शुभकामना इन्टायर हुर्रे टिमलाई। सम्पूर्ण हामी सङ्घ संस्थाहरू एक भएका छौँ। हामीले एउटा समन्वय समिति पनि गठन गरेका छौँ। त्यसमा सम्पूर्ण चलचित्रसँग आबद्ध भएको सङ्घ संस्था हामी एक ठाउँमा छौँ। अब हामी केही गर्न सक्छौँ भन्ने मलाई आँट आएको छ। निर्माता सङ्घले यो हामी आएको 6 महिना भयो। यस अन्तरालमा इन्डियाको सेन्सर इन्डियामा र नेपालमा एकैचोटि सिनेमा रिलिज, बर्मासम्मको सिनेमा रिलिजको बाटो खोजिरहेछ। त्यसको सँगसँगै गएर परराष्ट्र मन्त्रालय अन्तर्गत जति पनि झन्डै 85 कन्ट्रिजमा हाम्रो एम्बेसी र कन्सुलेट छ, त्यसको अन्तर्गत मार्फत पनि हामी सिनेमालाई फेस्टिभल गराउने र सिनेमा प्रदर्शन गराउने पनि कोसिस गरिरहेछौँ। यी सबै कुराको लागि योभन्दा विस्तृतमा म तपाईँहरूलाई भन्नको लागि अहिले नै फेरि म बिर्सिन्छु, तपाईँहरूलाई निम्तो दिँदैछु। आउने 25 गते बुधबारको दिन 12:30 बजे एफएनसिसिआई उद्योग वाणिज्य महासङ्घको भवनमा तपाईँहरू सबैलाई निम्तो छ। र त्यसै गरी चलचित्र कान्छीको फेरि 30 गते बुधबारको 30 गते सोमबार त्यसको यसरी नै प्रेस मिट र पहिलो भेटघाट छ। तपाईँहरू सबैलाई त्यहाँ निम्त्याउन चाहन्छु। अघि मात्र अशोक दाईले कुरा राख्नुभयो, त्यसमा ट्रान्सपरेन्सी एक्ज्याक्टली हामीले खोजेको नि ट्रान्सपरेन्सी नै हो र अहिले नभएको पनि भन्दैनौँ, तर के हो त भन्दाखेरि यसलाई जुन सिस्टममा जानुपर्ने सिस्टम नभएको मात्रै हो। त्यसलाई कसरी लिन सकिन्छ भन्दाखेरि हामी अपग्रेड हुन नसकेको। अहिले सफ्टवेयरको यति आइटीको जमानामा पनि हामी नेपालमा सबैभन्दा कान्छो बक्स अफिसको लागि प्रयास गरिरहेको कन्ट्रीको रूपमा भन्न चाहन्छु म नेपाल। त्यसले गर्दाखेरि आधुनिक सफ्टवेयर जुन छ त्यो सफ्टवेयर लिएर आएर ट्रान्सपरेन्सी आफै देखाउँछ। हामीले कसैलाई दोष दिने होइन, कसैलाई पनि। र अहिले जुन बक्स अफिसको कुरा आजभन्दा 7 वर्ष अगाडि मैले लगेर पेपर बुझाएको थिएँ विकास बोर्डमा कि बक्स अफिस हुनुपर्छ भनेर, त्यो कुराको लागि अस्ति मलाई पनि बोलाइएको थियो सूचना तथा सञ्चार मन्त्रालयमा बक्स अफिसको एउटा डेमो प्रेजेन्टेसनको लागि, जहाँ गएर मैले हेर्दाखेरि निर्माताको हकमा धेरै राम्रो कुरा लेखिएको छ त्यसमा।
आकाशै भविष्य गीत हो है, अरू सबै लगायत सबै मित्रहरूलाई। बेसिकली यो म त गीतको जगतको मान्छे परेँ। अब मेरो यो जब उहाँले मलाई एम डाइरेक्टर साहबले मलाई यो कथाको आउटलाइन सुनाउँदाखेरि नै ह्युमर, उहाँको लक्ष्य के रहेछ भने टार्गेट चाहिँ नि अडियन्स रहेछ क्या। म पनि अडियन्सलाई टार्गेट बनाएको हुनाले मेरो 50-48 वर्ष लगातार मेरो गीत हिट भएको कारण पनि मैले जहिले पनि 48 वर्ष 49 वर्ष लागेको छ अडियन्सलाई टार्गेट बनाउनु पर्छ, आफ्नो क्षमता देखाउने होइन। अडियन्सको भनेपछि हाम्रो एम भाइको स्टोरीको कन्सेप्ट हामीले राजारानी पनि उहाँसँगै काम गरेको हो। त्यो कारणले मलाई लाग्छ यो फिल्म चाहिँ अरूभन्दा पहिले स्टोरी सुनेपछि म छक्क परेँ। स्टोरी अचम्म लागेको थियो, यो फिल्ममा बन्ने स्टोरी त होइन, यो फिल्ममा त एउटा हिरो हिरोइन दिने त्यो अलग छ, तर यसको प्याटर्न नै नयाँ हुनाले आर्ट गरेको हुनाले मलाई लाग्छ यो हुर्रे फिल्मले चाहिँ नि हुर्रे गर्छ। र बेसिकली हामी त रचनामा चाहिँ मैले यसपटक उहाँलाई भनेको थिएँ, जसरी राजारानीमा हामीले एउटा धेरै राम्रो गीत गऱ्यौँ, यसपटक मैले सुरुमै तपाईँको स्टोरी राम्रो छ भाइ, यसमा हामी हुर्रे फिल्मलाई हुर्रे नै बनाउँछौँ भनेको थिएँ। र अहिले राजेनसँग हामीले गऱ्यौँ र मिलनको स्वर अहिले कसरी पहिले गाल राजा गाल राजाको गर्ल त्यो गीत मेरै हो। अब यसपछि दोस्रो अर्कै त्यो प्याटर्नको सायद सुपरहिट हामीले रेकर्ड भइसकेको छ र गीत चाहिँ साँच्चीकै तपाईँहरूलाई अडियन्सलाई टार्गेट बनाएको हुनाले हाम्रो लक्ष्य मैले पहिले नै डाइरेक्टर साहबले हाम्रो लक्ष्य चाहिँ हलमा ल्याइदिने हो। म र राजन मिलेर हामी तपाईँहरूलाई हलमा अडियन्स ल्याइदिने चाहिँ वचनबद्ध छौँ भनेको छ र सायद हामीले ल्याउने खालको बनिसकेको जस्तो लाग्छ। अर्को शुभकामना।
हाम्रो चलचित्र हुरेको यस कार्यक्रममा पाल्नुहुने विशिष्ट अतिथि, प्रमुख अतिथि तथा सम्पूर्ण पत्रकारहरूलाई म प्रस्तोतकर्ता दावा शेर्पाको हार्दिक स्वागत गर्न चाहन्छु।
पत्रकार साथीहरू, नेपाली चलचित्र उद्योगमा एउटा फेरि दर्शकहरूमाझ हुर्रे जुन नेपाली चलचित्र आउँदैछ, यहाँहरूले यो यहाँहरूको निर्माणदेखि पछि प्रदर्शनसम्म पनि यो चलचित्रले नेपाली दर्शकहरूको मन जित्न सफल रहोस्। नेपाली चलचित्र उद्योगमा यो चलचित्र एउटा इतिहास कायम गर्ने खालको चलचित्र बनोस्, यही शुभकामना दिन चाहन्छु। जय चलचित्र, जय कलाकार।
आदरणीय दाई वरिष्ठ गीतकार राजेन्द्र थापाज्यू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू र यहाँ मञ्चमा उपस्थित कलाकार तथा यहाँ प्रेक्षालयमा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यो हुर्रे चलचित्रको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तर हामीले एउटा कुरा जानिराख्नुपर्ने के छ भन्दाखेरि हामी चलचित्र निर्माण त गर्छौँ, त्यसमा लगानी गर्छौँ, हाम्रो चलचित्र घरहरूमा प्रदर्शन हुन्छ अनि त्यसबाट आउने रेभिन्यूले हामीले हाम्रो लगानी अथवा मुनाफा कमाउँछौँ। तर त्यो आउने रेभिन्यू जसरी आउँछ यदि त्यसरी नै आइराख्ने हो भने नेपाली चलचित्र उद्योगले जति नै चलचित्रहरू बनाए तापनि त्यसका निर्माताहरू कहिले पनि उँभो लाग्दैन। त्यसकारणले पारदर्शिता एकदमै इम्पोर्टेन्ट कुरो हो। यदि पारदर्शिता व्यापारमा नहुने हो भने चाहिँ हामीले जति लगानी गरे पनि त्यो आउनुपर्ने रेभिन्यू हाम्रो बाटोमै हराउँछ। र यसको निम्ति डिजिटल सिनेमा नेपालले आफूले वितरण गर्ने चलचित्रहरूलाई पारदर्शी रूपमा चाहिँ यसको ब्यालेन्स, यसको रेभिन्यू राख्नलाई हामीले गत दुई तिनवटा फिल्मबाट सिनेमा हलहरूलाई एक्चुअल बिलिङ सिस्टममा हामीले लगेका थियौँ। तर हामीले त्यसमा केही हदसम्म सफलता पनि पाएका छौँ भने, तर हामीलाई केही हलहरूबाट यस्तोसम्म धम्की आएको छ भने यदि डिसिएनले बिलिङ सिस्टमबाट हामीलाई पेमेन्ट गराउँछ भने चाहिँ हामी डिसिएनको आगामी चलचित्रहरू प्रदर्शन गर्दैनौँ भन्नेसम्मको धम्की पनि आएको छ। तर उहाँहरूले धम्की कसलाई दिएको हो मलाई थाहा छैन। डिसिएनमा अशोक शर्मा छ। मैले यो क्षेत्रमा झन्डै 30-35 वर्ष बिताइसकेको छु। यस्ता धम्कीहरू मलाई धेरै आएका छन् र त्यो धम्कीहरूलाई मैले बडो सहजताका साथ लिएर अघि बढेको मान्छे हुँ। त्यसकारण अहिले पनि मलाई त्यस्ता धम्कीले केही पनि विचलित बनाउँदैन। तर म पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि साँच्चै तपाईँहरूले नेपाली चलचित्र उद्योगलाई पारदर्शी बनाउन चाहनुहुन्छ भने बिलिङ सिस्टममा हरेक चलचित्र व्यवसायीहरू जानु जरुरी छ।
नमस्कार, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा मेरो नमस्कार। यता जो जति पनि पत्रकार साथीहरू हुनुहुन्छ सम्पूर्णमा नमस्कार। आज विशेष दिनमा प्रेस मिट हुँदैछ, अगस्त को first Sunday, happy friendship day सबैजनालाई। मित्रताको जुन रिलेसनसिप छ त्यो सबैभन्दा इम्पोर्टेन्ट रिलेसनसिप हुन्छ हाम्रो लाइफमा। हामी घरमा यताउति भन्दा पनि साथीहरूलाई बढी समय दिइरहेको हुन्छौँ। सो एक किसिमले त्यो एउटा थिम पनि यो फिल्मले बोकेको छ हुर्रेले, त्यही भएर पनि मैले यो सन्दर्भ उठाएकी छु। हुर्रेमा जसरी यम दाईले भन्नुभयो, लेखेको कुरा पाइन्छ, देखेर पाइँदैन। दाइले स्क्रिप्टमा जे जति पनि लेख्नु भएको छ त्यही लेखेको भरमा मैले चाहिँ यो क्यारेक्टर पाएको छु। धन्यवाद यम दाईलाई, दोस्रो पटक सहकार्य गर्दैछौँ हामीसँगै। राजा रानीमा पहिलोपटक दाइले रिटर्न र डिरेक्सन गर्नुभएको थियो र यति रमाइलोसँग काम भयो, फर्स्ट टाइम काम गरेको जस्तो फिल नै भएन, कम्फर्टेबल इन्भाइरोमेन्टमा काम भयो र यो उहाँको दोस्रो भेन्चरमा पनि मैले नै फेरि काम गर्न पाउँदाखेरि चाहिँ डेफिनेटली मैले इम्प्रेस गर्न सकेको रहेछु दाइलाई कामले जस्तो लाग्यो। होपफुली यसमा पनि म जुन क्यारेक्टर दाइले मलाई दिनुभएको छ त्यसमा न्याय गर्ने कोसिस गर्नेछु मेरो तर्फबाट। र कलाकारहरूमा म एकदम एक्साइटेड छु, धेरै ट्यालेन्टेड आर्टिस्टहरूसँग काम गर्ने मौका जुरेको छ मलाई योपालि। विजय बरालजी मेरो गुरु पनि भन्नु पर्ला, किन भन्दा अस्ति भर्खर माइन्ड सपको वर्कसप भइरहेको थियो मण्डलामा र मैले उहाँबाट धेरै ज्ञानहरू सिक्ने मौका पाएँ। सो उहाँसँगै स्क्रिन सेयर गर्दैछु, मेरो लागि एउटा राम्रो अपर्च्युनिटी पनि हुनेछ सिक्ने। त्यस्तै गरेर अङ्कित गर्न एकदमै माहिर छ, घामपानीमा एकदमै राम्रो अभिनय गरेर सबैजनालाई इम्प्रेस गरिसकेको छ। एन्ड I'm hopeful यो फिल्ममा पनि एउटा भिन्नै खालको तरिकाले इम्प्रेस गर्न सक्नेछ। अनुप अहिले उपस्थित छैन, मेरो how funny भन्ने चलचित्रमा को एक्टर भएर काम गर्ने मौका मिलेको थियो। सो यो दोस्रो भेन्चर हुनेछ। सङ्गीता भेरी ब्युटिफुल्ली ग्रोन भन्नुपर्छ, उसमा मैले ग्रोथ देखेको छु। उसको फर्स्ट फिल्म राजा रानीमा पनि मसँगै थिएँ र यो फिल्ममा पनि सँगै छौँ। सो एउटा राम्रो टिमअप भएको छ। म प्रड्युसर्सहरूलाई thank you भन्न चाहन्छु। यो खालको क्यारेक्टर ड्रिभन स्टोरी जनरली हामी हिरो हिरोइन हुनुपर्छ फिल्ममा भन्छौँ, तर यसमा चाहिँ क्यारेक्टर्सहरू नै हिरो हिरोइन छन्। सो यस्तो खालको स्टोरीलाई, यस्तो खालको एक्सपेरिमेन्ट्सलाई पनि ठाउँ दिनु र एक्सपेरिमेन्ट गर्न नडराउनु चाहिँ आफैमा पनि एउटा ठुलो कुरा हो। यसको लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु, होल टिमलाई। राजन राज दाईको सङ्गीतमा योपालि चाहिँ मैले पनि नाच्न पाउने मौका पाएको छु। काली दाई हुनुहुन्छ, राम्रो राम्रो गीत छ। र भदौबाट हामी फ्लोरमा जाँदैछौँ। रियली एक्साइटेड छु। Thank you so much सबैजनालाई जो जति पनि आज हाम्रो इन्भिटेसन स्वीकार गरेर आइदिनु भएको छ। सधैँभरि यो माया अनि साथको अपेक्षा राखेकी छु। Thank you.
धन्यवाद। र यहाँ उपस्थित हाम्रा कलाकार मित्रहरू, निर्माता, निर्देशक, ड्यासमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सबैमा नमस्कार। सबैभन्दा पहिले चाहिँ एउटा म खुसी व्यक्त गर्छु, एउटा कलाकार भएको नाताले, त्यो पनि नेपालको कलाकार, त्यसको नाताले एउटा मलाई असाध्यै गर्व गर्ने ठाउँ मैले पाएको छु अहिले कि दुईटा नेपाली चलचित्रले दुईटा हिन्दी फिल्मलाई फ्लप अहिले। त्यो हाम्रो नेपाली चलचित्रको विकासको लागि राम्रो लक्षण हो। यसको लागि त्यो जुन दुईटा चलचित्रले दुईटा हिन्दी फिल्मलाई फ्लप पारे त्यसका निर्माता निर्देशकहरूलाई सबैभन्दा पहिले म बधाई दिन चाहन्छु। यही क्रम हुन त यस्तो कार्यक्रमलाई चाहिँ नि सरकारको तर्फबाट ब्यान्ड भन्न मिल्दैन होला, तर पब्लिकले त मिल्दो रहेछ ब्यान्ड गर्नलाई। पब्लिक नै सबैभन्दा ठुलो शक्ति हो। उहाँहरूले दुईटा हिन्दी फिल्मलाई बाइकट गरेर नेपाली फिल्मलाई माया गर्नुभयो। त्यसैले म अब आगामी दिनमा नेपाली चलचित्रको विकास अवश्य पनि हुन्छ। त्यही क्रममा हाम्रो यो नयाँ चलचित्र हुर्रे, यसले पनि अवश्य पनि राम्रो मार्केटिङ गर्न सक्छ, यसले राम्रो बजार लिन सक्छ भन्ने मैले विश्वास लिएको छु। किनभने यसमा निर्माता निर्देशकहरू त्यत्तिकै उत्सुक हुनुहुन्छ। उहाँहरू मैले यसो व्यवहार हेर्दाखेरि खर्च पनि उहाँले कम गर्नुहुन्न जस्तो लाग्छ। उहाँहरूको आजकै एक्टिभिटिजहरू हेर्दाखेरि पनि उहाँहरू एकदम दिलो ज्यानले खर्च गर्न तयार हुनुहुन्छ, जे पर्छ त्यो खर्च बेहोर्नुहुन्छ उहाँहरूले। त्यसै गरी अब यसमा त कलाकारहरू पनि त्यत्तिकै राम्रो हुनुहुन्छ। एउटा मैले नयाँ निर्देशक यम थापाज्यूसँग पनि काम गर्ने मौका पाएँ, यसको लागि डाइरेक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई छान्नुभयो। त्यसै गरी मलाई असाध्यै मनपर्ने अभिनयमा यति मिठो अभिनय गर्ने, उहाँको अभिनयलाई म सही अभिनय भन्छु। उहाँले बोल्नु पर्दैन, मुखले डायलग बोल्नु पर्दैन, उहाँको आँखाले डायलग बोल्छ। सही कलाकार त्यो हो जसले आँखाले डायलग बोल्छ। केके अधिकारीजी मलाई पहिलेदेखि मनपर्ने, फेरि मेरो साथीको छोरी पनि हुनुहुन्छ, यसको लागि तपाईँलाई पनि बधाई। यही आशा र विश्वासका साथ अब यो चलचित्र हुर्रे यो भदौ 5 गतेदेखि अब सुटिङ सुरु हुँदैछ। आशा गर्छु यहाँहरूको पनि आशीर्वाद, यहाँहरूको कलम, यहाँहरूको मिडिया यसले पनि अवश्य साथ दिनेछ भविष्यमा पनि भन्ने विश्वास गर्दै बिदा हुन्छु। नमस्कार।
उपस्थित सबैलाई मेरो नमस्कार। विशेष गरेर मेरो गुरुभन्दा पनि बुवा समान मलाई फिल्म लाइनमा ल्याउने आकाश अधिकारीज्यूलाई मेरो हृदयदेखि नमस्कार। र मैले यो चाहिँ मैले योभन्दा पहिला चलचित्र लेखिरहेको थिएँ र यो मेरो दोस्रो मुभी हो। राजा रानी मेरो पहिलो मुभी र हुर्रे दोस्रो। यो डार्क कमेडी मुभी हो। यसभित्र सबै हाँसै हाँस छ, थोरै मात्रै रोदन होला होइन। हुर्रे भनेको भागम भाग, एउटै आस्था भएका मान्छे एकै ठाउँ बस्दाखेरि हुने प्रेम र द्वन्द्वको भागम भाग नै हुर्रे हो। भन्छ नि, भाग्यमा लेखेको पाइन्छ, देखेको पाइँदैन, त्यही सेन्स बोकेको यो फिल्म हो होइन। मेरो अब फिल्मको बारेमा भन्नु यति नै छ। यहाँ उपस्थित हुनुभएका सबैलाई फेरि मेरो नमस्कार। आउनुभयो, धन्यवाद। मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
Thank you so much. व्यासमा आसीन सम्पूर्ण मेरा आदरणीय साथीहरू, मेरा समकालीन साथीहरू, विशिष्ट अतिथिज्यूहरू, यस याफा इन्टरटेनमेन्टले प्रस्तुत गर्ने चलचित्र हुर्रेका निर्माता साथीहरू, त्यसै गरी निर्देशक, कलाकार, प्राविधिक, सङ्गीत, गीत सबैलाई शुभकामनाका साथसाथै म इन्टायर मिडियाबाट आउनुभएकोहरूलाई पनि अन्तमा भए पनि स्वागत गर्न चाहन्छु। चलचित्रकै कुरा गर्नुपर्दाखेरि र सर्वप्रथम म एमको कुरा गर्छु। एम थापा 2014 2014बाट हामीले कोहिनुरको लागि एक्सर्साइज गर्दाखेरि उनीसँग मेरो भेट भयो र उसको एउटा कन्सेप्ट, एउटा केही नयाँ चिज दिउँ भन्ने कुरा नै सबैभन्दा इम्पोर्टेन्ट हो एम थापाको। र अहिले लेखनको साथसाथै निर्देशन पनि गर्दैछन्। मेरो भाइलाई धेरै धेरै शुभकामना इन्टायर हुर्रे टिमलाई। सम्पूर्ण हामी सङ्घ संस्थाहरू एक भएका छौँ। हामीले एउटा समन्वय समिति पनि गठन गरेका छौँ। त्यसमा सम्पूर्ण चलचित्रसँग आबद्ध भएको सङ्घ संस्था हामी एक ठाउँमा छौँ। अब हामी केही गर्न सक्छौँ भन्ने मलाई आँट आएको छ। निर्माता सङ्घले यो हामी आएको 6 महिना भयो। यस अन्तरालमा इन्डियाको सेन्सर, इन्डियामा र नेपालमा एकैचोटि सिनेमा रिलिज, बर्मासम्मको सिनेमा रिलिजको बाटो खोजिरहेछ। त्यसको सँगसँगै गएर परराष्ट्र मन्त्रालय अन्तर्गत जति पनि झन्डै 85 कन्ट्रिजमा हाम्रो एम्बेसी र कन्सुलेट छ, त्यसको अन्तर्गत मार्फत पनि हामी सिनेमालाई फेस्टिभल गराउने र सिनेमा प्रदर्शन गराउने पनि कोसिस गरिरहेछौँ। यी सबै कुराको लागि योभन्दा विस्तृतमा म तपाईँहरूलाई भन्नको लागि अहिले नै फेरि म बिर्सिन्छु, तपाईँहरूलाई निम्तो दिँदैछु। आउने 25 गते बुधबारको दिन 12:30 बजे FNCCI उद्योग वाणिज्य महासङ्घको भवनमा तपाईँहरू सबैलाई निम्तो छ। र त्यसै गरी चलचित्र कान्छीको फेरि 30 गते बुधबारको 30 गते सोमबार त्यसको यसरी नै प्रेस मिट र पहिलो भेटघाट छ। तपाईँहरू सबैलाई त्यहाँ निम्त्याउन चाहन्छु। अघि मात्र अशोक दाईले कुरा राख्नुभयो, त्यसमा ट्रान्सपरेन्सी एक्ज्याक्टली हामीले खोजेको नि ट्रान्सपरेन्सी नै हो र अहिले नभएको पनि भन्दैनौँ, तर के हो त भन्दाखेरि यसलाई जुन सिस्टममा जानुपर्ने सिस्टम नभएको मात्रै हो। त्यसलाई कसरी लिन सकिन्छ भन्दाखेरि हामी अपग्रेड हुन नसकेको। अहिले सफ्टवेयरको यति आइटीको जमानामा पनि हामी नेपालमा सबैभन्दा कान्छो बक्स अफिसको लागि प्रयास गरिरहेको कन्ट्रीको रूपमा भन्न चाहन्छु म नेपाल। त्यसले गर्दाखेरि आधुनिक सफ्टवेयर जुन छ त्यो सफ्टवेयर लिएर आएर ट्रान्सपरेन्सी आफै देखाउँछ। हामीले कसैलाई दोष दिने होइन, कसैलाई पनि। र अहिले जुन बक्स अफिसको कुरा आजभन्दा 7 वर्ष अगाडि मैले लगेर पेपर बुझाएको थिएँ विकास बोर्डमा कि बक्स अफिस हुनुपर्छ भनेर, त्यो कुराको लागि अस्ति मलाई पनि बोलाइएको थियो सूचना तथा सञ्चार मन्त्रालयमा बक्स अफिसको एउटा डेमो प्रेजेन्टेसनको लागि।
जहाँ गएर मैले हेर्दाखेरि निर्माताको हकमा धेरै राम्रो कुरा लेखिएको छ त्यसमा।
आकाशै भएपछि गीत हो है, अरू सबै लगायत सबै मित्रहरूलाई। बेसिकली यो म त गीतको जगतको मान्छे परेँ। अब मेरो यो जब उहाँले मलाई एम डाइरेक्टर साहबले मलाई यो कथाको आउटलाइन सुनाउँदाखेरि नै ह्युमर, उहाँको लक्ष्य के रहेछ भने टार्गेट चाहिँ नि अडियन्स रहेछ क्या। म पनि अडियन्सलाई टार्गेट बनाएको हुनाले अहिले मेरो 50-48 वर्ष लगातार मेरो गीत हिट भएको कारण पनि मैले जहिले पनि 48 वर्ष 49 वर्ष लागेको छ अडियन्सलाई टार्गेट बनाउनुपर्छ, आफ्नो क्षमता देखाउने होइन। अडियन्सको भनेपछि हाम्रो एम भाइको स्टोरीको कन्सेप्ट हामीले राजारानी पनि उहाँसँगै काम गरेको, त्यो कारणले मलाई लाग्छ यो फिल्म चाहिँ अरूभन्दा पहिले स्टोरी सुनेपछि म छक्क परेँ। स्टोरी अचम्म लागेको थियो, यो फिल्ममा बन्ने स्टोरी त होइन यो। फिल्ममा त एउटा हिरो हिरोइन दिने त्यो अलग छ, तर यसको प्याटर्न नै नयाँ हुनाले आर्ट गरेको हुनाले मलाई लाग्छ यो हुर्रे फिल्मले चाहिँ नि हुर्रे गर्छ। र बेसिकली हामी त रचनामा चाहिँ मैले यसपटक उहाँलाई भनेको थिएँ, जसरी राजारानीमा हामीले एउटा धेरै राम्रो गीत गऱ्यौँ, यसपटक मैले सुरुमै तपाईँको स्टोरी राम्रो छ भाइ, यसमा हामी हुर्रे फिल्मलाई हुर्रे नै बनाउँछौँ भनेको थिएँ र अहिले राजेन्द्रसँग हामीले गऱ्यौँ र मिलनको स्वर अहिले कसरी पहिले गाल राजा गाल राजाको गर्ल त्यो गीत मेरै हो। अब यसपछि दोस्रो अर्कै त्यो प्याटर्नको सायद सुपरहिट हामीले रेकर्ड भइसकेको छ र गीत चाहिँ साँच्चीकै तपाईँहरूलाई अडियन्सलाई टार्गेट बनाएको हुनाले हाम्रो लक्ष्य मैले पहिले नै डाइरेक्टर साहबले हाम्रो लक्ष्य चाहिँ हलमा ल्याइदिने हो। म र राजन मिलेर हामी तपाईँहरूलाई हलमा अडियन्स ल्याइदिने चाहिँ वचनबद्ध छौँ भनेको छ र सायद हामीले ल्याउने खालको बनिसकेको जस्तो लाग्छ। अर्को शुभकामना।
हाम्रो चलचित्र हुरेको यस कार्यक्रममा पाल्नुहुने विशिष्ट अतिथि, प्रमुख अतिथि तथा सम्पूर्ण पत्रकारहरूलाई म प्रस्तुतकर्ता दावा शेर्पाको हार्दिक स्वागत गर्न चाहन्छु।
पत्रकार साथीहरू, नेपाली चलचित्र उद्योगमा एउटा फेरि दर्शकहरूमाझ हुर्रे जुन नेपाली चलचित्र आउँदैछ, यहाँहरूले यो यहाँहरूको निर्माणदेखि पछि प्रदर्शनसम्म पनि यो चलचित्रले नेपाली दर्शकहरूको मन जित्न सफल रहोस्। नेपाली चलचित्र उद्योगमा यो चलचित्र एउटा इतिहास कायम गर्ने खालको चलचित्र बनोस्, यही शुभकामना दिन चाहन्छु। जय चलचित्र, जय कलाकार।
आदरणीय दाई वरिष्ठ गीतकार राजेन्द्र थापाज्यू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू र यहाँ मञ्चमा उपस्थित कलाकार तथा यहाँ प्रेक्षालयमा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यो हुर्रे चलचित्रको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तर हामीले एउटा कुरा जानिराख्नुपर्ने के छ भन्दाखेरि हामी चलचित्र निर्माण त गर्छौँ, त्यसमा लगानी गर्छौँ, हाम्रो चलचित्र चलचित्र घरहरूमा प्रदर्शन हुन्छ अनि त्यसबाट आउने रेभिन्यूले हामीले हाम्रो लगानी अथवा मुनाफा कमाउँछौँ। तर त्यो आउने रेभिन्यू जसरी आउँछ यदि त्यसरी नै आइराख्ने हो भने नेपाली चलचित्र उद्योगले जति नै चलचित्रहरू बनाए तापनि त्यसका निर्माताहरू कहिले पनि उँभो लाग्दैन। त्यसकारणले पारदर्शिता एकदमै इम्पोर्टेन्ट कुरो हो। यदि पारदर्शिता व्यापारमा नहुने हो भने चाहिँ हामीले जति लगानी गरे पनि त्यो आउनुपर्ने रेभिन्यू हाम्रो बाटोमै हराउँछ। र यसको निम्ति डिजिटल सिनेमा नेपालले आफूले वितरण गर्ने चलचित्रहरूलाई पारदर्शी रूपमा चाहिँ यसको ब्यालेन्स, यसको रेभिन्यू राख्नलाई हामीले गत दुई तिनवटा फिल्मबाट सिनेमा हलहरूलाई एक्चुअल बिलिङ सिस्टममा हामीले लगेका थियौँ। तर हामीले त्यसमा केही हदसम्म सफलता पनि पाएका छौँ भने, तर हामीलाई केही हलहरूबाट यस्तोसम्म धम्की आएको छ भने यदि डिसिएनले बिलिङ सिस्टमबाट हामीलाई पेमेन्ट गराउँछ भने चाहिँ हामी डिसिएनको आगामी चलचित्रहरू प्रदर्शन गर्दैनौँ भन्नेसम्मको धम्की पनि आएको छ। तर उहाँहरूले धम्की कसलाई दिएको हो मलाई थाहा छैन। डिसिएनमा अशोक शर्मा छ। मैले यो क्षेत्रमा झन्डै 30-35 वर्ष बिताइसकेको छु। यस्ता धम्कीहरू मलाई धेरै आएका छन् र त्यो धम्कीहरूलाई मैले बडो सहजताका साथ लिएर अघि बढेको मान्छे हुँ। त्यसकारण अहिले पनि मलाई त्यस्ता धम्कीले केही पनि विचलित बनाउँदैन।
तर म पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि साँच्चै तपाईँहरूले नेपाली चलचित्र उद्योगलाई पारदर्शी बनाउन चाहनुहुन्छ भने बिलिङ सिस्टममा हरेक चलचित्र व्यवसायीहरू जानु जरुरी छ।